नमस्कार, स्वागत छ हाम्रो यस खुल्लेख अफिसियल युट्युब च्यानलमा। आज पनि हामी हजुरहरू सामु एउटा नयाँ टपिक लिएर उपस्थित भइसकेका छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गर्दै गर्नुहोला। हामीले हजुरहरूलाई यस्तै यस्तै भिडियोहरू ल्याइराख्नेछौँ। अब आजको हाम्रो टपिक रहेको छ महिला सशक्त्तीकरण र आर्थिक विकास। अब टपिकलाई अगाडि बढाउँ। महिला विरुद्धका सबै प्रकारका विभेद र हिंसाको अन्त्य गरी महिलाहरूको हक, हित तथा अधिकारको सुरक्षा र प्रवर्धनको लागि राज्यले अधिकारमा आधारित विकास अवधारणाको अवलम्बन गरी नीतिगत, कानुन र संस्थागत सुधारका साथै विकास कार्यक्रमहरू सञ्चालन गरी विभेदकारी कानुन हटाई हरेक क्षेत्रमा महिलाहरूलाई सहभागिता गराई उनीहरूमा भएको अन्तर्निहित क्षमतालाई वृद्धि गर्नु नै महिला सशक्त्तीकरण हो। अब यसमा महिला सशक्त्तीकरण भन्नाले महिलाहरूमा हुने विभिन्न किसिमका विभेदहरू भए हिंसाहरूलाई अन्त्य गरेर चाहिँ महिलाहरूको हकहितको लागि चाहिँ हकहितको सुरक्षा साथै उहाँहरूलाई चाहिँ विभिन्न किसिमका क्षेत्रहरूमा सहभागिता गराई उनीहरूको अन्तर्निहित क्षमतालाई वृद्धि गर्ने प्रयत्नलाई नै महिला सशक्त्तीकरणको संज्ञा दिइएको छ। महिला सशक्त्तीकरण र आर्थिक विकास बीचको सम्बन्ध गहिरो छ, जसमा चाहिँ आर्थिक विकासका महत्त्वपूर्ण भूमिका खेल्दछ, जसले चाहिँ महिला सशक्त्तीकरणले महिला अधिकार, क्षमता र अवसरहरूको विस्तारलाई सङ्केत गर्दछ र आर्थिक विकासको एकीकृत दृष्टिकोण अपनाउनु यसले चाहिँ जरुरी पनि देखिएको छ। अब नेपालमा महिला सशक्त्तीकरणका चुनौतीहरू के के रहेका छन् भन्दाखेरिमा चाहिँ एउटा चाहिँ पहिलो चुनौतीको रूपमा चाहिँ अहिलेको अशिक्षा रहेको छ। अशिक्षाले गर्दाखेरि चाहिँ महिलाहरू चाहिँ विभिन्न किसिमका तपाईँको क्षेत्रहरूमा चाहिँ उहाँहरूले चाहिँ शिक्षाका कारण वञ्चित हुनुभएको छ, अवसरहरू नपाइराखेको अवस्था हुन्छ। अर्को छ परम्परागत सामाजिक मूल्य मान्यता एवं धारणा, जुन चाहिँ अहिलेको परम्परागत सामाजिक मूल्य मान्यताहरू छन्, जुन चाहिँ महिलाहरूलाई चाहिँ विभिन्न क्षेत्रमा चाहिँ सहभागिता गराउनुहुन्न भन्ने जुन चाहिँ हाम्रो परम्परागत धारणाहरू छ, त्यो धारणाले गर्दा त्यो धारणा पनि एउटा चुनौतीको रूपमा चाहिँ रहेको छ। अर्को रहेको छ उच्च जनसङ्ख्या वृद्धि दर। महिला सशक्त्तीकरणको एउटा मुख्य उद्देश्य, मुख्य चुनौतीको रूपमा पनि अहिले उच्च जनसङ्ख्या वृद्धि दर रहेको छ। अहिले चाहिँ महिला जनसङ्ख्या चाहिँ तीव्र गतिमा बढिराखेको छ, जनसङ्ख्या वृद्धि दर, जसले गर्दाखेरि चाहिँ समुचित मान्छेहरू चाहिँ धेरै मान्छेहरू चाहिँ जुन चाहिँ क्षेत्रमा सहभागी हुनुपर्ने हो, जुन चाहिँ उहाँहरूको विभेद चाहिँ बढिराखेको छ, उहाँहरूले चाहिँ विभिन्न ठाउँमा चाहिँ आफ्नो अवसरहरू गुमाइराखेका छन्। अर्को रहेको छ महिला हिंसा। महिला हिंसा पनि चाहिँ महिला सशक्त्तीकरणको एउटा चुनौतीको रूपमा रहेको छ, जुन चाहिँ अहिले चाहिँ हाम्रो जस्तो विकसित देशहरूमा चाहिँ यो चाहिँ एउटा मुख्य समस्याको रूपमा रहेको छ, जसमा चाहिँ महिलाहरूलाई चाहिँ विभिन्न किसिमका यातनाहरू दिने, उहाँहरूलाई चाहिँ मानसिक र शारीरिक रूपमा टर्चरहरू दिने जस्ता चाहिँ विभिन्न किसिमका हिंसाहरू भइरहेका हुन्छन्, घरेलु हिंसाहरू भइरहेका हुन्छन्, जसले गर्दाखेरि चाहिँ महिलाहरूलाई चाहिँ सशक्त्तीकरण चाहिँ भइरहेको छैन अहिलेको अवस्थामा। अर्को छ शक्ति संरचना पुरुषको पहुँच। जुन चाहिँ अहिलेको संरचना छ, जुन चाहिँ अहिलेको विभिन्न किसिमका सङ्घ संस्थाहरू छन्, विभिन्न किसिमका क्षेत्र, सामाजिक क्षेत्रहरू हुन् या आर्थिक क्षेत्रहरू छन्, त्यसमा चाहिँ पुरुषहरूको बाहुल्यता बढिरहेको छ, उहाँहरूको पहुँच चाहिँ बढिरहेको छ। महिलाहरूलाई चाहिँ अलि स्थान कम मिले जस्तो र उहाँहरूलाई चाहिँ कम स्थान दिए जस्तो संरचना अहिलेको अवस्थामा छ। अर्को छ मनोवैज्ञानिक पक्षको प्रभाव। अब एउटा महिला सशक्त्तीकरण हुन नसक्नुको एउटा मुख्य समस्या भनेको मनोवैज्ञानिक पक्ष पनि हो, जसमा चाहिँ महिलाहरूले चाहिँ म सक्षम छैन कि, मैले यो कुनै संस्थामा कुनै कामहरू चाहिँ आफ्नै ढङ्गमा चाहिँ आफूले चाहिँ आफ्नै शक्तिमा चाहिँ गर्नु सक्छु कि सक्दैन भन्ने त्यस्तो धारणा चाहिँ मनोवैज्ञानिक उहाँलाई चाहिँ प्रभाव परिरहेको छ। अर्को छ नीतिको कार्यान्वयन नहुनु। जुन चाहिँ अहिले महिला नीतिहरू लिएको छ, महिला सशक्त्तीकरण नीति छ, त्यो चाहिँ प्रभावकारी रूपमा चाहिँ अहिले कार्यान्वयन नहुनु पनि एउटा चुनौतीको रूपमा रहेको छ। अब यसैमा चाहिँ महिला सशक्त्तीकरण र आर्थिक विकासको सम्बन्धलाई निम्नानुसार बुँदाहरूमा चाहिँ हामीले चाहिँ व्याख्या र विश्लेषण गर्न सकिन्छ, जसमा चाहिँ अधिकार र स्वायत्तता। जब हामीले महिलाहरूलाई चाहिँ अधिकार र स्वायत्तता प्रदान गर्दछौँ, उहाँहरूले चाहिँ विभिन्न किसिमका अवसरहरू चाहिँ हामीले प्रदान गर्दछौँ, उहाँहरूको अधिकारलाई सुनिश्चितता गर्दछौँ, त्यो अवस्थामा चाहिँ आर्थिक विकास चाहिँ हुन सक्दछ। उहाँहरूले चाहिँ उहाँहरूको पहलमा चाहिँ आर्थिक विकास हुन सक्छ। अर्को छ शिक्षा र तालिम। जब हामीले महिलाहरूलाई विभिन्न किसिमका सिपमूलक शिक्षा, सिपमूलक तालिमहरू प्रदान गर्दछौँ, जसले गर्दाखेरि चाहिँ उहाँहरूको आर्थिक विकासमा चाहिँ महत्त्वपूर्ण योगदान पुगिराखेको हुन्छ, जसले गर्दा चाहिँ उहाँले चाहिँ सिपमूलक तालिम सिकेर उहाँले चाहिँ आफ्नो जीविकोपार्जनको निमित्त काम गर्न सक्दछन्। अर्को छ स्वास्थ्य र पोषण। जब हामीसँग स्वस्थ व्यक्ति र उहाँलाई चाहिँ पोषण छैन, उहाँहरूको चाहिँ खानपानमा चाहिँ विशेष ध्यान छैन, त्यो अवस्थामा चाहिँ हामीले चाहिँ कुनै पनि कार्य गर्न असमर्थ हुन्छौँ, जसले गर्दा आर्थिक विकासमा चाहिँ हामीले चाहिँ अगाडि बढाउन सक्दैनौँ। स्वास्थ्य र पोषण पनि आर्थिक विकास र महिला सशक्तिकरणको प्रमुख स्रोत हो। अर्को छ कानुनी सुरक्षा। जुन चाहिँ हाम्रो महिलाहरूलाई चाहिँ हामीले चाहिँ कुनै पनि कार्यको निमित्त चाहिँ जुन कानुन बनेका हुन्छन्, उहाँहरूको हक हितको लागि विभिन्न किसिमका कानुनहरू बनेका हुन्छन्, ती कानुनहरूलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्न सक्यो भने चाहिँ हामीले चाहिँ आर्थिक विकासमा चाहिँ नयाँ फड्को मार्न सक्छौँ। अर्को छ नेतृत्व र सहभागिता। खास गरेर अहिलेको जेनेरेसनमा चाहिँ पुरुष प्रधान देश भइरहेको छ, जुन चाहिँ महिलालाई चाहिँ 33% चाहिँ महिला कोटा दिए तापनि अहिले चाहिँ पुरुष प्रधान देश, पुरुषहरू चाहिँ सबै कुरामा चाहिँ बाहुल्यता सहभागिता पुरुषहरूको बढिरहने हुनाले त्यसमा चाहिँ अहिले अबको जेनेरेसनमा हामीले महिलाहरूको नेतृत्व र सहभागितामा चाहिँ हामीले वृद्धि गर्न सक्यौँ भने त्यो पनि पोजिटिभ धारणामा चाहिँ जान सक्छ। अर्को छ रोजगार र स्वरोजगार। अहिले चाहिँ अब हामीले रोजगार र स्वरोजगारको हकमा चाहिँ हामीले विभिन्न किसिमका सिपमूलक तालिमहरू, शिक्षाहरू चाहिँ हामीले बढीभन्दा बढी महिलाहरूलाई प्रायोरिटी दिएर त्यो चाहिँ हामीले विकास गर्न सक्दछौँ, जसले गर्दाखेरि हाम्रो आर्थिक विकासमा चाहिँ महत्त्वपूर्ण योगदान पुग्न सक्छ। अर्को छ आर्थिक योगदान। जुन चाहिँ हामीले महिलाहरूलाई विभिन्न किसिमका रोजगार स्वरोजगारहरू उहाँहरूलाई चाहिँ नेतृत्वमा ल्याउनको निमित्त विभिन्न किसिमका हामीले नीति कार्यान्वयन गर्नको निमित्त उहाँहरूलाई चाहिँ हामीले विभिन्न किसिमका आर्थिक सरकारहरूबाट आर्थिक सहयोग चाहिँ आर्थिक योगदान चाहिँ हुनुपर्छ। अर्को छ वित्तीय समावेशिता र सामाजिक समृद्धि। यो वित्तीय समावेशिता भन्नाले चाहिँ उहाँहरूलाई चाहिँ वित्तीय क्षेत्रमा चाहिँ अग्रसर गराउनु र सामाजिक सद्भाव चाहिँ वृद्धि गराउनु, उहाँले चाहिँ सामाजिक कार्यमा चाहिँ बढीभन्दा बढी संलग्न गराउन सकियो भने पनि आर्थिक विकासमा चाहिँ महिलाहरूले अग्रसर हुन सक्दछन्। अर्को छ लैङ्गिक समानता। जुन चाहिँ अहिले पुरुष महिला भनेर विभेद भइरहेको छ, त्यो अवस्थामा चाहिँ अहिले हामी महिला पुरुष एक हौँ भनेर चाहिँ हामीले जुन मिलेर अगाडि बढ्न सकियो भने उहाँलाई चाहिँ समानतापूर्वक चाहिँ उहाँलाई अगाडि बढाउन सकिन्छ, उहाँलाई चाहिँ देशको आर्थिक विकासमा चाहिँ महत्त्वपूर्ण योगदान गर्न सकिन्छ। यस्तै यस्तै आजको हाम्रो टपिक यति नै। हामीले चाहिँ अर्को नेक्स्ट भिडियोमा चाहिँ यस्तै यस्तै हामीले तपाईँहरूको शिक्षा सम्बन्धी विभिन्न टपिकहरू लिएर हजुरहरू सामु उपस्थित हुने नै छौँ। हाम्रो भिडियो कस्तो लाग्यो लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिराख्नुहोला। यस्तै यस्तै भिडियोको लागि हामी फेरि हजुरहरू सामु आउने नै छौँ। धन्यवाद।